हाम्रो जिटिए नमान्दा नमान्दै पनि, ठिक नहुँदा नहुँदै पनि 11वटा ट्राइपार्टाइटले थोपिएको त्यो एउटा घाँटीको पासो थियो। समाउँ भने कहिलेसम्म समय राख्नु, छोडौँ भने त्यो हुन्छ नि भालुको कनपट जस्तो भइरहेको थियो। तर त्यसलाई हाम्रो साथीहरूले नबुझ्दाखेरि मैदान खाली बनाइसके पश्चात हामी बर्बाद भएर गयौँ, आजसम्म बर्बाद भएका छौँ। अब त्यो बर्बादीलाई अब फेरि आन्दोलन गर्छु भन्यो भने कसले पत्याउँछ? कसले पनि पत्याउँदैन। अब हाम्रो एडवर्डज्यूले उहाँले अब आन्दोलन भनेर सडकमा जुलुस लाउनुपर्छ भने कोही पनि आउँदैन। तर यो भित्र आज उहाँले जुन प्रकारले आह्वान गर्नुभयो, मलाई लाग्दै थियो पहाडमा यस्तो खालको राजनीतिक नेतृत्व हुनुपर्छ जसले कुरा बुझ्छ, जसले इमोसन होइन, राजनीतिलाई, हाम्रो इमोसनलाई, हाम्रो जातिको इमोसनलाई उसले डिप्लोमेसीको हिसाबले पोलिटिक्स विथ डिप्लोमेसी गर्छ भने त्यस्तोलाई मैले साथ दिनुपर्छ भनेर पहिल्यैदेखि म हेरिरहेको थिएँ। उहाँलाई मैले फर्स्ट डे उहाँको पार्टी सुरु गरेदेखि अब्जर्भ गर्दै गर्दै आएको, फलो गर्दै गर्दै आएको। बिचमा साथीहरू आए, नयाँ पार्टी खोल्छौँ, तिमी आइदेऊ, मिलेर काम गरौँ। मैले एउटै कुरा सोधेको थिएँ, तिम्रो पार्टीको फेडरल स्ट्रक्चर कस्तो हुन्छ भनेर सोधेको थिएँ। थाहै छैन के हो फेडरल स्ट्रक्चर भन्ने। मैले त्यसकारण बादमा आएर जब यो हलचल हुँदै थियो, म चुप्प लाएर घरमा थिएँ। अस्ति 20 तारिक मात्रै म यहाँ आउँछु, 20 तारिक अचानक 19 तारिकको राति एउटा भाइले मलाई फोन गर्नुभयो कि तपाईँकोमा एडवर्ड सर आउनुहुन्छ अरे, तपाईँ भोलि हुनुहुन्छ घरमा भन्नुभयो। म छु भने। आउनुभयो, दिनभरि पर्खेर बसेँ। उहाँको बाटो बाटोमा व्यस्तताले गर्दा राति आइपुग्नु भयो, बेलुका साँझमा आइपुग्नु भयो है। हामी बस्यौँ यसरी। मैले 3-4वटा कुरा सोधेको थिएँ उहाँलाई, त्यो कुरामा म सेटिस्फाई भएँ। अनि त्यसको बाद मैले कसैलाई सोधिनँ, मैले मन बनाएँ, म अलिकति बाहिर जानु थियो, फर्केर आएर म समावेश हुन्छु भनेर मैले उहाँलाई वचन पनि दिएको पश्चात म आज तपाईँहरूसित छु। उहाँलाई मैले चिनेको थिइनँ, सञ्चार माध्यमबाट, सोसियल मिडिया उसबाट देखेको, अरे कस्तो अद्भुत मान्छे, पुल बनाउँदैछ सरकारले जस्तो, बाटो बनाउँछ सरकारले जस्तो, दुनियाँलाई गरे युपिएससीको हाम्रो भाइ बहिनीहरूलाई, एसपिरेन्टहरूलाई ट्रेनिङ दिएर आइएएस आइपिएस बनाउँछु भन्ने एक्लैले बिडो उठाउने मान्छेलाई अचम्म र उदेक उहाँले म अब अगाडि बढ्छु राजनैतिक रूपमा, अनि मेरो जो पार्टी छ, उहाँले मलाई इमान्दारपूर्वक भन्नुभयो कि मेरो पार्टी जो छ, हाम्रो पार्टी भन्ने, त्यसको दायरा सानो भयो, हामीलाई जातीय एकीकरण गर्नु जरुरी छ, अब हाम्रो माने जातिले निकास पाउनु जरुरी छ, त्यस उसले गर्दाखेरि म नयाँ पार्टी खोल्दैछु सर, तपाईँको सहभागिता चाहिन्छ, तपाईँहरू जस्तो सहभागिता चाहिन्छ भन्दा मलाई कतै न कतै के महसुस भयो भने अब पनि हामीले के हेरेर बस्ने, जो व्यक्तिले गर्छु भन्दैछ भने, जो व्यक्तिले आइदिनुहोस् हामी मिलेर काम गरौँ, म एक्लोको पार्टी हुँदैन, अब डेमोक्रेटिक सेटअपमा पार्टी हुन्छ, अर्डर बेस पार्टी हुन्छ भनेर उहाँले मलाई क्लियर भन्नु भइसके पश्चात मैले उहाँलाई यस भन्नु पर्यो। अनि म आज कालेबुङलाई के भन्नु चाहँदैछु भने नो वान is perfect यो संसारमा, हामीलाई थाहा छ त, कोही पनि पर्फेक्ट त छैन नि। तर अजय एडवर्डको हिजोको कुनै के गर्यो अरे, कुनै के भयो अरे भन्ने कुरालाई आज अजय एडवर्डलाई राखेर अजय एडवर्डलाई साथ नदिनु फेरि कसलाई दिने त? प्रश्न त यहाँ हो नि त। के हाम्रो दायित्व कुरा हुन्छ? घरमा बसेर भन्दैछौँ हामी तहस नहस भयो, यो पनि बिग्रियो, त्यो पनि बिग्रियो, त्यो पनि बिग्रियो भनेर हामी त कोठामा बसेर गुडु गिन्छौँ नि त, अहिले पनि गरिरहेछौँ नि त, मनमा लाग्दैन नि त, तल्लो तलतिर बिग्रियो, उता बिग्रियो, पानी हेऱ्यो जताततै एकदम पहाडै पहिरोलाई बग्ने पहिरो चल्ने पानी आइरहेको छ, घर जल्ने जल जीवन मिसन देखिरहेको छौँ। त्यस्तो त के के छ अब सबै भन्दिनँ म है, समय भन्नुला। त्यो सबै चिज देखेर मन कुडिराखेको बेलामा अब पनि कालेबुङको सचेत वर्गहरूले, सचेत व्यक्तित्वहरूले अजय एडवर्डलाई किन नसकाउने भन्ने भयो। किनभने म जस्तो सङ्ग्रामी हेर्नुहोस्, म जस्तो गोर्खाल्यान्ड प्रेमी मान्छे, त्यसमा पनि मेरो आइडियोलोजी के हो क्लियर भनिदिन्छु, नेसनलिस्ट हो। अनि यो नेसनलिस्ट आइडियोलोजीलाई मैले अलिकति पनि तिलाञ्जली दिनु सक्दिनँ। नेसनलिस्ट आइडियोलोजी भनेर कतिले अर्थ लगाउला नि बिजेपी भनेर होइन है, याद गर्नुहोस् यो कुरा। हामीले यही चिजहरू स्टडी नगरेर हाम्रो नेतृत्वहरूले हामीलाई पटक पटक ढाँट्दैछन्। नेसनलिस्ट आइडियोलोजी भनेको यो चिज होइन। अनि इन्क्लुसिभ पोलिटिक्समा रिजनलिजम विथ नेसनलिजम, किनभने मेरो लागि सबभन्दा के हो भन्दाखेरि देश प्रमुख हो। त्यसकारण देशसँग मेरो कम्प्रोमाइज हुँदैन नि, त्यसकारण म नेसनलिस्ट छु, त्यसकारण नेसनलिस्ट हो। पहिलो देश, त्यसको बादमा मेरो क्षेत्र। अनि रिजनल पार्टीमाथि आज म किन नेसनल पार्टीमा मैले 1-2 वर्ष काम गरेँ, बिचमा फेरि 2020मा विमल गुरुङको पार्टीलाई मैले छोडिसके पश्चात मैले 1-1.5 वर्षको त्यो अन्तरालमा त्यो कालखण्डमा काम गरेँ। त्यहाँ पनि हो 91देखि म त्यही चिजहरूलाई लिएर हिँड्दै थिएँ, भित्रबाट मेरो त्यो लाइन अफ पोलिटिक्स भन्ने लाइन अफ स्टडी त्यही हो। तर दलगत राजनीतिमा गइसकेपछि राष्ट्रिय राजनीतिमा सिलगढीदेखि उता गएपछि तपाईँ र मेरो एसपिरेसन डाइल्युट हुँदो रहेछ। त्यो डाइल्युसन मलाई पचेन, नेसनलिजमको काम गर्नुपर्छ भनेर मैले सोचेर म यहाँ आएको छु। अनि कसैले पनि विश्वास गर्छ भने म भन्छु, अझै पनि कालेबुङको ठुला ठुला म भयङ्कर हो भन्नेहरूले भोलि भन्ला कमलले विमल गुरुङलाई मिसगाइड, सुन्दैछु म अहिले पनि मिसगाइड गर्यो भन्दैछु। विमल गुरुङलाई गाइड गर्दा लाग्ने भए पो मिसगाइड हुन्छ, सिम्पल कुरा होइन। तर मैले उहाँलाई गाइड गर्छु भनेको होइन है, यो पनि किनभने उहाँको स्थान माथि छ। अनि उहाँको व्यक्तित्वमा पनि अघि बिर्सेछु मैले भन्नु कि अजय एडवर्ड चाहिँ दार्जिलिङको एकदम एलिट सोसाइटीमा हुर्किएको, एलिट सोसाइटीमा बढेको, दार्जिलिङको सहरभित्र तपाईँ हामी कालेबुङको पनि समालबुङको कुनामा बसेको मान्छेहरूको हाम्रो हावा र उहाँको हावा मिल्दैन होला, अचम्मको मान्छे होला भन्ने लागिरहेको थियो। जस्तो पहिलो दिन उहाँ आउनुभयो नि मेरोमा, मैले फर्स्ट भेटेँ नि, त्यति बेला मलाई लाग्यो उहाँले जुन अप्रोच मलाई गर्नुभयो, नम्र, जुन विनम्रता उहाँले मलाई देखाउनु भयो, मैले सुभाषजीलाई त मैले एकैखेप भेटेको जान्दिनँ, दार्जिलिङमा भेट्नु भएको। अब सुभाषजीको कस्तो टोन थियो कि मैले अस्ति उहाँसँग पनि कुरा गरेँ। सुभाषजी के भने हामीले एक दुईवटा विषयमा गर्दाखेरि अब भाइहरू नडराउनु भने क्या, अब डिजिएससीमा एज बार हुँदैन, अब यो बिटिओहरू फुटबल हुन्छ फुटबल भन्यो, त्यही डायलग पनि थाहा छ मलाई, अहिले थाहा छैन, उहाँसँग बात मारेको है। त्यति मात्रै हो। आएर म विमल गुरुङमा पसेँ। विमल गुरुङको जुन तामझाम थियो बिचरा, अरे एउटा कुरा के हो भने अब उहाँ यहाँ धेरै पुलिसमा उहाँ हुनुहुन्छ नि है, उहाँलाई थाहा होला पुलिसको रेन्ज नि जति गजको रेन्ज हुन्छ उसले जति नै ताक्यो भने पनि त्योभन्दा अगाडि त जाँदैन नि त। त्यसकारण उसले पनि त्योभन्दा अगाडि लानै सकेन, किनभने उसको रेन्जले जति भेट्यो त्यति काम गर्यो, त्योभन्दा बेसी गर्नु सकेनन्। जे होस् म अहिले पनि क्रेडिट दिन्छु हाम्रो मुद्दालाई कमसेकम अब हामीले अगाडि बढाएर लान सक्ने अवस्थामा त कमसेकम राखिदिएको छ, धन्यवाद छ। तर हामी कसरी लान्छौँ त? हाम्रो आवाजलाई उहाँसँग मैले बात मारेको, हामी केन्द्रको पनि हुनु पर्दैन, राज्यको पनि हुनु पर्दैन, सिम्पल कुरा। हामी जहाँ छौँ हामी क्षेत्रीय राजनीतिक पार्टीको हैसियतले हामी न त बङ्गालको भएर जानुपर्छ न त केन्द्रको भएर जानुपर्छ, हामी जनताको भएर अगाडि बढौँ त, सिम्पल। भोलिको दिनमा तपाईँ र हाम्रो डल्लै जनता कुनै दिन जुलुस भनेको होइन है, मैले झन्डा बोकेर आउनु भनेको होइन, सडकमा उत्रेर हामीले त्यो जनतालाई देखाइ मात्रै दिउँ न, सरकार आफै आत्तिन थाल्छ। त्यो अस्तिको नि त्यो पेन्डोरा बक्समा पसेको पिपिएस निकाल्नु थाल्छ, त्यो 11 जना जति पनि निकाल्नु थाल्छ। अहिले भन्दै हुँदैछ नि हाम्रो विष्ट भाइले कोही कहिले ट्राइपार्टाइट हुन्छ अरे भनेर, यो विषयमा बेसी भन्दिनँ किनभने म देख्दैछु क्लियर छ त्यहाँ ट्राइपार्टाइट हुन्छ कि हुँदैन भनेर। योसित अब हामी लाग्नु छैन, हामीले हाम्रो नीतिलाई अगाडि राख्नुपर्छ, हाम्रो सिद्धान्तलाई अगाडि राख्नुपर्छ, तब हामी बढ्दै जान्छौँ, बढ्दै जान्छौँ। जनताले हामीलाई 6 महिनाभित्र हेर्नुहोस्, 6 महिनाभित्र पहाड टाकटुक इण्डियन गोर्खा जनशक्ति फ्रन्टको ब्यानर तले आउँछ, त्यति बेला सरकार आफै आउँछ। यहाँ मैले किनभने मैले तिन तिनवटा चार चारवटा यो जुन चाहिँ राष्ट्रिय स्तरको उसमा काम गरेँ नि, देखेँ नि मैले है, मलाई थाहा छ नि कुन कुन नेताहरूले मलाई के के भनेको थियो। अहिले त साला अरे त्यसो भने मेरो पनि दायित्व बन्छ, होइन जनतालाई यसरी ढाँट्नु हुँदैन, ढाँटियो चारपल्ट हामीले दिउँ। यता विधानसभा पनि त्यो जम्मै कुरालाई हेर्दाखेरि आज म निष्पक्ष रूपमा बिचमा अब केही न केही काम गर्नुपर्छ भन्ने लागेकोले गर्दा अनि हाम्रो जुन समस्याहरू छ, समस्याको जुन पहाड छ त्योसँग पनि हाम्रो युवा भाइ बहिनीहरू, शिक्षित भाइ बहिनीहरूलाई म सानो एड्रेस गर्नु चाहन्छु। हेर्नुहोस्, आज पहाडमा यति डरलाग्दो बेरोजगारीको समस्या छ। एमए गरेर मास्टर डिग्री गरेका भाइ बहिनीहरू झोलामा सर्टिफिकेट बोकेर, डिप्लोमाको सर्टिफिकेट बोकेर बेङ्गलोर र चेन्नई गर्दछन्। हिजो अस्ति म बेङ्गलोर गएर आएको, कस्तो राम्रो राम्रो भाइ बहिनीहरू अरे रातभरि रातभरि होटलमा खटिरहेका छन्। उनीहरूको अस्तव्यस्त अवस्था छ। एक दिन विस्फोट हुने अवस्था छ यहाँ, हुनसक्छ, कुनै पनि दिन विस्फोट हुनसक्छ, यहाँ सिभिल वार हुनसक्छ। त्यसले गर्दाखेरि म अजय एडवर्डज्यूलाई भन्न चाहन्छु, यो सबै जोगाउनु हो भने तपाईँले सही नेतृत्व दिनुहोस्, हामी छौँ। अब हुँदैन यो भाइ बहिनीहरू ड्रग खायो भन्छ, को त रियाबमा पो बस्यो अरे भने त्यसको जिम्मेवारी को हो? यही नेतृत्वहरू। आज हेर्नुहोस्, गाउँ गाउँमा एक डेसिमल जमिनको दाम 2 लाख 3 लाख जति दियो भने छ। हाम्रा बाहिरबाट बाहिरका अनुहारहरूले गाउँ बस्ती सम्पूर्ण ढाकिसक्यो। हाम्रो डेमोग्राफी, हामी माइनोरिटी भइसक्यौँ, कसैले याद गर्दैन। अनि उनीहरूलाई त के छ, करोडौँ रुपियाँ अरबौँ रुपियाँ कमाएकै छ, उनीहरूलाई त दुबईमा गयो भने पनि सेटल गर्नु सक्छ। हाम्रो दाजुभाइ, हामी जनता, एउटा हाम्रो गाउँमा भाइहरू थिए, दुईजना भाइहरू थिए, मैले अघि जति भर्खर सुनेको कुरा गर्दै जाँदाखेरि गाडीमा उसको छिमेकीले भनेको 22 एकरमा अहिले उसकोमा 4-5 डेसिमल मात्र रहेको छ, सबै होमस्टे बनिएको छ। कतिवटा परिवार आयो। अहिले त्यो भाइहरू त्यही होमस्टेमा कुल्ली काम गर्दैछ, भाँडा मोल्दैछ। हाम्रो मानसिकता अब परिवर्तन गर्नुपर्छ, तर त्यसको लागि राजनैतिक इच्छा शक्ति चाहिन्छ, पोलिटिकल will चाहिन्छ, जसलाई यो पहाडले भोलिको दिनमा शासन गर्छ। त्यो बाठिकमा पोलिटिकल will हुनुपर्छ, तब मात्रै बन्नुहुन्छ, नभए हुँदैन। घिसिङ साहबले एउटा इन्डाइरेक्ट काम गरेको थिए, मलाई अहिले जस्तो लाग्छ, अहिले पो बुझ्दैछु। कहिले पनि त्यति बेला तलको मान्छे आउँथेन नि, चुप लागेर बस्थ्यो। कोही बेला कोही मन्त्री चढिहाल्यो भने कालो झन्डा निकाल्नु लगाइहाल्थ्यो साथीहरूलाई। हाम्रो उहाँहरू हुनुहुन्थ्यो, के गरेको रहेछ बोले भए पो दुई लाइन बोल्यो भने उहाँहरू हुनुहुन्थ्यो। मलाई त साह्रै मन पर्थेन त्यति बेला पनि, है बुढोले यसो भनेको है भनेर 2 महिना जनतालाई त्यसै। तर वास्तवमा उहाँ सही थिएछन्, कमसेकम तलका मान्छे त्यति बेला त आउँदैन त थिए त। तर आज त हाम्रो घर घडेरी सकिसक्यो, अब के चाहिँ गरेर बस्ने? त्यसले गर्दा म सम्पूर्ण कालेबुङलाई यहाँबाट भन्न चाहन्छु, हामी अगाडि आउँ, तपाईँहरू आइदिनुहोस्। यहाँ राजनैतिक पार्टी गर्नु भनेको कसैको बदला लिन हामी आएका छैनौँ, कसैलाई असल्ट गर्नु भनेर आएका छैनौँ। हामी हाम्रो नीतिलाई अगाडि राखेर जनताको सेवा गर्न भनिकन अनि हाम्रो इच्छा र आकाङ्क्षा, हाम्रो माटोको निम्ति, हाम्रो जातिको निम्ति, हाम्रो चिनारीको निम्ति हामी कसरी यसलाई निकास पाउनुपर्छ भनेर हामी आएका हौँ। मैले आज त्यसकारण पनि जोइन गरेको, नभए कमल शर्मालाई यो बिचमा पोलिटिक्स नगर्दा पनि भएको थियो, आनन्द थियो। यो 21को झन्डै झन्डै आधी 22को छेउछाउदेखि अहिलेसम्म मलाई यति आनन्द थियो, कति खुसी थिएँ त्यो म। तर अब यो खुसी मलाई मात्रै भएर भएन नि, सबै मेरो घर गाउँ दाजुभाइ दिदीबहिनीले त्यो खुसी पाउन सक्नुपर्छ, त्यो शान्ति पाउन सक्नुपर्छ। तब मात्रै हामीले कमसेकम मर्ने बेलामा एउटा सुखसँग, खुसीसँग, आनन्दसँग मर्न पाऊँ। किनभने समयले हामीलाई पर्खिँदैन। यो गोर्खाल्यान्ड हामी भन्दैछौँ नि, गोर्खाल्यान्ड हुन्छ, कसरी हुँदैन, तर गोर्खाल्यान्डको लागि न त खुन बगाउनुपर्छ, न कसैलाई शहीद बनाउनुपर्छ। यदि ठिकसितले हामी काम गऱ्यौँ भने अनि सम्पूर्ण बुद्धिजीवीहरू अगाडि आइदिनु भयो, निस्वार्थ रूपमा आइदिनु भयो भने हामी यसलाई पनि एउटा समावेशी राजनैतिक रूपमा अगाडि बढाएर ल्याउँ जाउँ भन्दै हाम्रो आउने दिनमा हामी धेरै कुरा गरौँला, के के गर्नु छ, के के भन्नु छ, तर भन्नु भन्दैमा कसैलाई विरोध गरेर भन्ने मेरो उद्देश्य कदापि छैन, कसैलाई बदला लिने उद्देश्य कदापि छैन। अहिलेसम्म हाम्रो जे भयो हाम्रो नियतिले भयो भन्छु म, हाम्रो भाग्य नै त्यस्तो भन्नु पऱ्यो नि त, अब उपाय त छैन, समय त बितेर गयो। त्यसले गर्दा अझ सुधारेर हाम्रो भाग्यलाई उज्जवल बनाऊ भन्दै यहाँ उहाँले मलाई आएर लु तपाईँ पनि आइदिनुहोस् भनिदिनु भएकोमा र म आज यहाँ समावेश गर्न उहाँले एउटा सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा उहाँलाई आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूबाट यो दुई कुरा यहाँ राख्न चाहन्छु। धन्यवाद।